हेलो साथीहरू, good morning, welcome to my YouTube channel. ओ दिदी, किन नहेर्नु? अन्त मुख धुनु पर्दैन? जा त धारामा गएर मुख धो। कसैले सब्सक्राइबै गर्दैन। अब चाहिँ हामी यहाँ अन्तिम हो। त्यसरी सिमरी जस्तो हुँदो रहेछ। हेलो साथीहरू, good morning, welcome to my YouTube channel. अब आज चाहिँ म आले मेले फुदुङ हिँडेको आरसिएमको लागि, साथै म फिल्डमा पनि हिँडेको। अनि आज चाहिँ अब म यहाँ एक्लै जाँदैछु। उता पर आलेमा पुगेपछि चाहिँ म स्वयंसेविका दिदीलाई लिएर जान्छु। उहाँलाई चाहिँ फोन गरेको, फोन उठाउनु भएन, सायद घरमा हुनुहुँदो रहेछ भने लिएर जान्छु, नत्र एक्लो। दिदी, किन नहेर्नु? के झाडु फाल्नु भएको? ए, म चाहिँ यहाँ दिदीको घर आइपुगेँ। दिदी चाहिँ बिजी हुनुहुँदो रहेछ, एकदम सरसफाइ गर्दै हुनुहुँदो रहेछ। अनि म त एक्लै हिँडेको, अब उताबाट फर्किन्छु। अनि यता फुदुङ अनि यता उँभो जाँदा चाहिँ सँगै जाउँ म त भनेर अनि म चाहिँ एक्लै हिँडेको। यो मेले भन्ने ठाउँ त कहिले आउन लागेन हौ। आम्मामा, हिँडेको छ, हिँडेको छ, हिँडेको छ, 1 घन्टा भइसक्यो। बल्ल आले आएर पटे। अझै कहिले हो कहिले हो उतै आयो जस्तो लाग्छ। एक्लै धुमधुम्ती हिँड्न त गाह्रो हुने रहेछ है, बाटो पनि कहिले कोर्दैन, लास्ट गाह्रो हुँदो रहेछ। बरु यहाँ चाहिँ एकदम राम्रो लाग्यो मलाई। यहाँ अलैँची बारी, अलैँची चाहिँ रोइन्छन्, रुखहरू मात्रै रहेछन्। यता तल पनि अलैँची घारी छ, अलैँची चाहिँ सब मरेर सुकेछन्। यता आउँदैको अलैँचीहरू। अघि एउटा गाडी त आउँदै थियो नि त, ट्याक्सी खाली नै थियो, रोकेर आउनु पर्ने रहेछ। कस्तो दिमागै पुगेन, के गर्नु, रोकिदिन्थ्यो होला। यस्तो गाह्रो त हुँदैन थियो। आम्मामा, कहिले चाहिँ आइपुग्छ हौ? आम्मामा, यहाँ त अलैँची त सब सुकौरो लागेछ नि त, फेरि के भएको यस्तो? सबै सुकेछ यता। आमा नि त। तिमी चाहिँ कतिमा पढ्छौ बुनु? पाँचमा? ए, अनि तिम्रो भाइ कतिको जी? ए, तिम्रो नाम के हो? यता आऊ न त। अनि तिमीले हिजो अस्ति सुई हान्यौ? अनि यता माथि अरू कसले हान्यो कि हानेनन् तिम्रो साथीहरूले? यहाँ माथि हानेको छ? लु जाउँ हिँड ल। थाहा छ नि तिमीलाई साथीको घर? लु जाउँ ल। भाइलाई लिएर हिँडेको उँभो। यता हेर त भाइ, हाई भन। खोइ त भाइ त लजायो। अघि ओह्रालो झर्दा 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 गरेको, अब उकालो उकालो हिँडेको। कति माथि हो भाइ? तिम्रो साथीको घर कति माथि हो? निकै माथि हो? ए, कसले चाहिँ हान्नु त? हँ? अनि हान्यो भनेको होइन? हान्यो भने मात्रै जाने हो। ल हिँड न त, हिँड। ए, थाहा नै पो छैन। अनि तिमी अस्ति स्कुल गएनौ? औ, अन्त स्कुल गएको गएनौ अस्ति? किन? अनि खोप हानेनौ त? ए, गुड। खै तिमीहरूको मम्मीहरू? ओर्ल्याउ त तल। छि, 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 फोहोर नि।
अहिले हानिस् कि हानिलास् बहिनी? अनि तेरो मम्मी चाहिँ खोइ त? अनि त मुख धुनु पर्दैन? जा त धारामा गएर मुख धो। त धुन सक्छस् सक्दिनस्? यता हेर त। त मुख धुन सक्छस् सक्दिनस् बहिनी? अरे अँ, अनि कति लामो कपाल पालेको त? अँ, ए हो र? ए त्यही भएर पालेको? ए ए हो? ए ल त ल, बाबा आएपछि काट्नु ल। राम्रो सुहाएको रहेछ तिमीलाई। तिमी कतिमा पढ्छौ? ए यो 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 चाहिँ के अरे यसको नाम? ओइ त पढ्छस् पढ्दिनस् बहिनी? फोर्ने रहेछ यो बहिनी त। बाई। अब चाहिँ म ओह्रालो झरेको। यता त माथि चढ्दा चढ्दा फेरि ओह्रालो झर्दा पनि खुट्टा कामेर कस्तो भइरहेछ। खोइ रोडमा पनि निस्किँदैन, कता कता आइपुगेँ बाटो बिर्सेर। यो अलैँची घारीतिर झन्डै लडेँ। यो कहाँको अलैँची घारीतिर आइपुगेँ म त। सब अलैँची बारी छ। अलैँची चाहिँ यो के भएर यस्तो सुकेको कि यो बेलै यस्तो हो कि पाकेर हो कि फुल्दै रहेछ नि त अलैँची, त्यही भएर होला। अलैँची चाहिँ फुल्दै रहेछ यहाँ यसरी। म चाहिँ यहाँ राजकुमारी दिदीको घरमा आएर चाहिँ खाजा खाँदैछु। खाजा चाहिँ हाम्रो यो जहिले यो चटपटे हुन्छ धेरै जसो। अहिले गर्मी छ नि त, त्यही भएर यही अमिलो पिरो टक्क मन पर्दो रहेछ। कस्तो भएछ दिदी? तपाईँले नै बनाउनु भएको, मिठो बनाउनु भएन त फेरि कसैले सब्सक्राइबै गर्दैन।
मिडियम मान्छे के आउनुपर्छ?
म त यहीँ छ दिदी।
अलिकति अलिकति
थोरै दिनु। खानु। अस्ति चटपटे धेरै खायो भने कोही चाहिँ खाँदा रुच्छ कि।
सानो राम्रो रहेछ। त्यसो राम्रो लागेन र दिइहाल्यो मरीलाई। अस्ति नै।
हामी चाहिँ खाजा खाएर फेरि हिँडेको माथि यता उँभोतिर। अहिले चाहिँ यहाँ दिदीकोसँग भेट भएर खाजा खाएर दिदीको घरमा अनि हिँडेको यता उँभो। रात पर्न लागिसक्यो, कतिखेर पुगेर अनि त्यता घुमेर अनि रुमतिर जानु। 11 र 12 भयो अब।
ए खोप लगायो गर्नु
यो कुन यो महिना कति गते जानुभयो? आमा समूहमा उपैठमा छलफल भएको विषयहरू
त्यही
के भयो महिना?
पोषणको बारेमा लेख होला।
अनि आमा समूहमा उपस्थिति सङ्ख्या
11 जना।
अब चाहिँ हामी यहाँ अन्तिम हो, आले र मेलेमा सक्यो। अब हामी जाने, दिदी यता बाटो जानुहुन्छ, म चाहिँ यता झर्छु। अब चाहिँ हामी यो घरबाट पनि बिदा भइसक्यौँ।
मन्टो लाने।
मुन्टा होस् नि, ढिलो भइसक्यो मलाई, आज केही पनि नलाने। यहाँ ऊ भइसक्यो, आफूलाई चाहिँ उहाँ कतिखेर पुगेर अनि फेरि खाना बनाएर अनि झर्नुपर्ने भन्नुहुन्छ नि, कति गाह्रो छ मलाई।
आलुको चाना पर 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 भुट्नु होइन, चामल भिजाउनु, दाल पनि चामलमै भिजाउनु, अनि गर्ने सट्टा फेरि एकै ठाउँ राख्नु, अनि खिचडी पकाएर खानु।
अँ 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 त्यो मिठै लाग्दैन त्यस्तो त। के भन्छ अरे यसलाई?
त्यसरी
केसरी?
ठाउँमा चाहिँ यस्तो
ए यो हामीले के थामाखर्क जाँदा यही खाएको हो? ए केसरी टिप्दै हुनुहुन्छ दिदीले। यहाँ हामी चाहिँ केसरी खान लागेको, तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। कति चाहिन्छ तपाईँले खानु न हामी।
म उयो तलबाट झरेर खान्छु, म तेल खानु।
यो चाहिँ केसरी हो है, कस्तो हुँदो रहेछ? अमिलो हुने रहेछ।
घाममा चाहिँ खानु पर्ने रहेछ नि त। जिब्रो त पुरै रातै हुँदो रहेछ नि त यो केसरीले त। केसरी सिमरिक जस्तो हुँदो रहेछ। अनि भइसक्यो नि अब।
जानु ल।
ल ल, अब चाहिँ म मेरो बाटो छुट्यो। दिदी यताको रोडबाट जानुहुन्छ, म चाहिँ यताबाट। बाई दिदी, बाई, टाटा, भरे भोलि भेटौँला।
बाई बाई।
अब चाहिँ म हिँडेको, अहिले चाहिँ 5:30 हुन आँटिसक्यो। यहाँ अघि 10 बजे हिँडेको उतादेखिको, अब अहिले चाहिँ 5:30 पनि धेर भइसक्यो। यहाँ गाउँ डुल्दा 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 के भन्नु र, एउटा बच्चाको घर ऊ माथि हुन्छ, एउटाको ऊ तल पुछारमा हुन्छ, एउटाको ऊ पल्ला छेउमा हुन्छ। के भन्नु, त्यहीँ नजिकै भए पो वल्लो घर पल्लो घर जान हुन्थ्यो त। यहाँ त ऊ घरै उहाँ कहाँ पल्ला छेउमा छ एउटा, एउटा यहाँनिर छ, ऊ यहाँ उतानिर। अनि त गाह्रो हुन्छ त हामीलाई फिल्डमा हिँड्न। ल है साथीहरू, अब चाहिँ म गएको। अब म रुम पुगेर अनि खाना बनाएर फेरि अहिले रुममा एक्लै हुन्छु, अनि तल सुत्न झर्नुपर्छ, डर लाग्छ। त्यही भएर म छिटो छिटो जान्छु। बाई बाई साथीहरू,